It's me Pradeep Subedi. आज पनि तपाईहरुको लागि फेरि नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। आज भने मैले विशेष गरी एसईई दिएर बस्नुभएका भाइबहिनीहरू जो चाहिँ 11 को इन्ट्रान्सको लागि तयारी गर्दै हुनुहुन्छ, विशेष गरी साइन्स फिल्डका भाइबहिनीहरूलाई मैले म्याथको रिभिजन कोर्स, तपाईहरुले चाहिँ अहिलेसम्म म्याथको क्वेसनहरू प्र्याक्टिस गर्नुभयो, अब तपाईले रिभाइज गर्नुहोस्, तपाईले रिभिजन गर्नुहोस्, वा तपाईले अहिलेसम्म धेरै प्र्याक्टिस गर्नु भएको छैन भने अब तपाईलाई रिभिजन होस् भन्ने हेतुले चाहिँ मैले भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईहरुको सल्लाह सुझाव प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा दिनुहोला र तपाईहरुको लागि केही सजिलो होस् भन्ने तरिकाले मैले तपाईलाई रिभिजन कोर्स म्याथको लिएर आइसकेको छु। विशेष गरी साइन्स फिल्डको स्टुडेन्ट, साइन्स पढ्छु म प्लस टूमा भनेर 11 को इन्ट्रान्सको लागि तयारी गर्दै हुनुभएको भाइ बहिनीहरूको लागि विशेष गरी यो सजिलो होस् भन्ने तरिकाले मैले लिएर उपस्थित भइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईहरुको सल्लाह सुझाव कमेन्ट बक्समा दिनुहोला र तपाईहरुले यदि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला। हस्, thank you.
One second, welcome to जसले यो भिडियो हेरेर बसिराख्नु भएको छ तपाईँहरूलाई फेरि पनि मैले स्वागत गर्न चाहेँ। तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि मैले भन्न चाहेँ सब्सक्राइब गर्नुहोला, किन भन्दा तपाईँको एजुकेसनल करियरको तपाईँहरूलाई एसईई पछि जुन पनि स्टेपमा तपाईँहरूलाई चाहिने भिडियोहरू मैले यो च्यानल मार्फत चाहिँ उपलब्ध गराउने छु। तपाईँहरूको लागि चाहिँ तपाईँको एजुकेसनल फ्युचर, एजुकेसनल करियरको लागि चाहिँ धेरै उपयोगी हुनेछ। सो तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन र बेल आइकन थिच्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँहरूको लागि मैले फेरि पनि अनुरोध गर्न चाहेँ र म ढिला नगरिकन आजको कन्टेन्टतर्फ म जान चाहन्छु। ओके, र आजको पहिलो नम्बरको क्वेसन रहेको छ the root of equation x को पावर 2/3 प्लस x को पावर 1/3 माइनस 2 इक्वल टु 0 are भनिरहेको छ। तपाईँले यो इक्वेसन कस्तो खालको इक्वेसन हो भनेर नझुक्किनु होला। तपाईँले चाहिँ यो क्वाड्राटिक इक्वेसन हो, तपाईँले पावरमा 2/3 1/3 भनेर झुक्किनु पर्दैन। तपाईँले चाहिँ अब यस्तो खालको क्वेसन तपाईँको क्वाड्राटिक इक्वेसनको क्वेसन आयो भने तपाईँले रुटवाला क्वेसन छ भने तपाईँले सजिलो गर्नुपर्ने प्रोसेस भनेको एउटा तपाईँले अप्सन लगाएर क्वेसनमा राख्नुहोस्, इक्वेसनमा राख्नुहोस्, तपाईँको एन्सर त्यहाँबाट जुन सेटिस्फाई हुन्छ त्यो नै तपाईँको एन्सर हुन्छ। र तपाईँले यसमा चाहिँ अलिकति कम्प्लेक्स इक्वेसन रहेको छ, सो तपाईँले चाहिँ यसमा के गर्नु होला, तपाईँले भ्यालु पुट गर्नु भने तपाईँलाई धेरै टाइम लाग्न सक्छ। सो तपाईँले यसलाई के गर्नुहोस्, सल्भ नै गर्नुहोस्। तर सल्भ कसरी गर्नुहोस् भन्दा ओके, तपाईँहरूले सल्भ कसरी गर्ने भनेर म तपाईँलाई सिकाउँछु। तपाईँले के गर्नुहोस्, एक्सको पावर 1/3 भएको ठाउँमा के गर्नुहोस्, के पुट गर्नुहोस् वा पी पुट गर्नुहोस् वा ए पुट गर्नुहोस्, तपाईँले जे मन लाग्छ तपाईँले पुट गर्नुहोस्। त्यो भयो भने तपाईँको इक्वेसन के हुन्छ, k square plus k minus 2 equal to 0 तपाईँको इक्वेसन आउँछ, जुन तपाईँले देखेको क्वाड्राटिक इक्वेसन हुन्छ x square plus x plus b is equal to 0 is equal to के अरे is equal to 0 जस्तो तपाईँको इक्वेसन आउँछ। Then तपाईँले अब यसलाई सल्भ गर्न सक्नुहुन्छ। मैले कुनै पनि क्वेसनहरू तपाईँलाई मैले यहाँ हिन्ट्स मात्र दिएको हुन्छ, त मैले पुरै सल्भ किन गर्दिनँ भन्दा तपाईँहरूको लागि यो रिभिजन हो। तपाईँहरूलाई मैले पुरै गरिदिएँ भने तपाईँले भिडियो हेर्नुहुन्छ मात्र। तपाईँले के गर्नुहोस्, भिडियो हेर्दाखेरि तपाईँले कपी कलम लिएर बस्नुहोस्। अब तपाईँले यो क्वेसनलाई सल्भ गर्नुहोस् र तपाईँको एन्सर जति आउँछ तपाईँले यसमा टिक गर्नुहोस्। र मैले सल्भ गर्दाखेरि यसको एन्सर आएको छ 1, -8। तपाईँले यो चाहिँ हेर्न सक्नुहुन्छ है। ओके, तपाईँले गर्ने कोसिस गर्नुहोला, तपाईँले गर्नुहोला, किन भन्दा तपाईँले लेख्नुभयो, तपाईँले केही कोर्नुभयो भने तपाईँले सिक्नुहुन्छ, तपाईँले प्रिपरेसन गर्नु हुँदैछ तपाईँले। सो तपाईँले के गर्नुहोस्, आफूले पनि गर्ने ट्राई गर्नुहोस्। ओके, हाम्रो 2 नम्बरको क्वेसन रहेको छ। 2 नम्बरमा A and B are two non empty set, then A union B complement is equal to भनिरहेको छ। तपाईँले जुन पनि सेटको क्वेसन आयो भने तपाईँले के गर्नु होला, तपाईँले त्यहाँ कम्प्लिमेन्ट रेडमा त मैले लाइन राखेको छु माथि, तपाईँले के गर्नु होला, कम्प्लिमेन्ट भनिरहेको छ। त कम्प्लिमेन्ट तपाईँलाई थाहा छ होला, युनियन इन्टरसेक्सन थाहा छ होला। तपाईँले सेटको क्वेसनहरू आउने बित्तिकै तपाईँले के गर्नु होला, सकेसम्म भेन डायग्रामबाट गर्ने कोसिस गर्नु होला, तपाईँलाई सजिलो हुन्छ, टाइम युटिलाइज हुन्छ है, टाइम पनि म्यानेज हुन्छ। सो तपाईँले मैले अब यसलाई भेन डायग्रामबाट गर्न खोजेँ, मैले दुईवटा डायग्रामबाट भेन डायग्राम बनाएको छु, ए एन्ड बी दुईवटा यहाँ देख्न सक्नुभयो। मैले युनिभर्सल सेट बाहिर राखिनँ, किन भन्दा तपाईँले पनि इन्ट्रान्समा नराख्नु होला, किन भन्दा सबै तपाईँले फर्मालिटी पुरा गर्नुपर्ने हुँदैन, तपाईँले जस्ट रफ गर्ने है त्यहाँ। ओके, तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ A union B complement, B complement भनेको बीमा नपर्नेहरू, ए भनेको ए सबै, ती दुईटाको सबै, ती दुईटाको सबै, बीमा नपर्नेहरू र एमा पर्नेहरूको सबै भनेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ युनियन भनेको सबै हो। सो तपाईँले बीमा नपर्नेहरू भनेको बीलाई टचै नगर्ने पार्ट भनेको तपाईँले यहाँ एमा जति पनि पार्ट व्हाइट देखिराख्नुपर्छ त्यो भनेको तपाईँको के भयो, बीभन्दा बाहिरको भयो, र ए को पनि त्यही भयो। भनेपछि यसबाट तपाईँले के देख्न सक्नुहुन्छ, बीमा नपर्ने एमा पर्ने सबै पार्ट भनेको तपाईँको यो व्हाइट पार्ट जति छ त्यति नै हुन्छ। र तपाईँले यसलाई चाहिँ कसरी लेख्न सक्नुहुन्छ, यहाँ एन्सर चेक गर्नुहोस्। ए युनियन बी भनेको यो सबै ए र बीको सबै हुनसक्छ है। बीमा ए छ, ए सबै हो। तपाईँले यहाँ जति पनि देख्नु भएको छ यहाँ तपाईँले छोपिएको पार्ट पनि एमा पर्छ है। बी माइनस ए भनेको बीमा पर्ने तर एमा नपर्ने भनेको तपाईँको उल्टो पर्यो। अब हामी हेर्न सक्छौँ डी भनेको तपाईँको एमा पर्ने बीमा नपर्ने भनेको तपाईँको जति पनि व्हाइट पार्ट छ त्यो पर्यो। भनेपछि यसबाट र यसमा तपाईँले मेल खान गयो भनेपछि हाम्रो एन्सर चाहिँ के रहेछ, 2 र डी रहेछ है। ओके, र हाम्रो 3 नम्बरको क्वेसन रहेको छ, the ratio in which the line 3x minus y plus 5 equal to 0 divides the line segment joining the point 2, 5 and -2, 2 भनेर सोधिरहेको छ। चारवटा अप्सन तपाईँले देख्नु भएको छ। ओके, तपाईँले के गर्नु होला, भिडियो पज गरेर चाहिँ तपाईँले एन्सर गर्नु होला, किन भन्दा म धेरै चाँडो बोलेको हुन्छु, तपाईँले नबुझेको ठाउँमा पनि तपाईँले भिडियो पज गरेर हेर्नु होला, किन भन्दा मैले छोटो टाइममा टाइप गर्नुपर्ने हुन्छ, धेरै कुरा भन्नुपर्ने हुन्छ। तपाईँले बुझ्नु भएन भने भिडियोलाई चाहिँ फेरि पनि रिपिट गरेर सुन्नु होला, तपाईँको लागि चाहिँ सजिलो छ। त्यसो मैले चाहिँ चाँडो बोल्न चाहेँ है। ओके, तपाईँले अब के गर्नुहोस्, यसलाई तपाईँको के छ, यो लाइनलाई, यो लाइन यी दुईवटा पोइन्ट जोड्ने लाइनले कुन रेसियोमा कट गर्छ भनेर सोधिरहेको छ। तपाईँले एउटा लाइन ड्र गर्नुहोस्, तपाईँले के सपोज गर्नुहोस्, k:1 ratio suppose गर्नुहोस्, कुन यो दुईटाको बिचको एउटा पोइन्ट जस्तै ए माइनस बीले चाहिँ यसलाई चाहिँ कट गर्छ भनेर चाहिँ तपाईँले नर्मल वेबाट पनि गर्न सक्नुहुन्छ। तपाईँले यहाँ नर्मल वे हेर्नु होला, k:1 ratio गरेर मैले ए र बी निकालेको छु, तपाईँले फर्मुला पढ्नु होला है। तपाईँले यो भिडियो चाहिँ पज गरेर हेर्नु होला। र तपाईँले यसबाट जुन पोइन्ट आउँछ यी पोइन्टलाई चाहिँ तपाईँले यो इक्वेसनमा राखेर तपाईँले के गर्नु सक्छ, के र के को भ्यालु चाहिँ निकाल्न सक्नुहुन्छ र तपाईँको इक्वेसन आउँछ। के को भ्यालु जति नै आउँछ त्यति नै तपाईँको रेसियो हुन्छ। तपाईँले यो नर्मल वेबाट गर्न। र म तपाईँलाई सजिलो तरिका सिकाउँछु। तपाईँलाई यदि दुईवटा लाइन र दुईवटा पोइन्ट बिचको यस्तै खालको क्वेसन दिएको छ भने तपाईँले सजिलो तरिकाले निकाल्न सक्नुहुन्छ। मैले यहाँ लेखिरहेको छु note, the line segment AX plus BY plus C equal to 0 divides the line segment joining the point x1 y1 and x2 y2 in the ratio. कुन रेसियोमा? यो रेसियोमा चाहिँ त्यो x1 y1 x2 y2 जोड्ने लाइनले AX plus BX plus C equal to 0 वाला लाइनलाई चाहिँ यति रेसियोमा काट्दो रहेछ है। तपाईँले सिधै यो लगाउन सक्नुहुन्छ यहाँ minus AX1 plus BY1 plus C upon AX2 plus BY2 plus C, यो गरेर चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ है। तपाईँले यो निकालेपछि यसबाट पनि चेक गर्नुहोला र मैले यसबाट चाहिँ एन्सर निकाल्दाखेरि मेरो एन्सर चाहिँ अप्सन बी आएको छ। तपाईँले कृपया चेक गर्नुहोला है। तपाईँलाई सजिलो तरिका छ, यो तरिकाले गर्नुभयो भने तपाईँलाई 1-2 मिनट जति लाग्न सक्छ, यो तरिकाले गर्नुभयो भने तपाईँलाई 1 मिनट पनि लाग्दैन। ओके, तपाईँको लागि 4 नम्बरको क्वेसन रहेको छ, the largest number which divide 70 and 125 leaving remainder 5 and 8 respectively भनेर सोधिरहेको छ। जुन लार्जेस्ट नम्बर छ तपाईँ लार्जेस्ट नम्बर त्यो पत्ता लगाउनुहोस् जसले 70 र 125लाई डिभाइड गर्छ। रिमाइन्डर कति राखेर 70मा डिभाइड गर्दा 5 राख्छ र 125मा डिभाइड गर्दा 8 राख्छ। तपाईँले यो कसरी निकाल्ने भनेर तपाईँले चाहिँ नझुक्किनु होला है। ओके, तपाईँले अब चारवटा अप्सनमा दिन्छु, तपाईँले भिडियो पज गरेर यसलाई सल्भ गर्ने कोसिस गर्नु होला र 1 मिनटपछि भिडियो अन गर्नु होला है। ओके, तपाईँको लागि मैले हिन्ट्स छ यहाँ, since 5 and 8 are the remainder of 70 and 125 respectively, thus after subtracting this remainder from the number we have the number. के भयो, अब यी दुई रिमाइन्डर राखे, यी रिमाइन्डर राख्छ डिभाइड गर्दा भनेपछि हामीले यी नम्बरबाट रिमाइन्डर घटाइदियो भने हामीले जुन नम्बरलाई चाहिँ एक्ज्याक्ट डिभिजिबल हुन्छ जुन नम्बर ती चाहिँ निकाल पाउन सक्छौँ। भनेको हामीले 70बाट 5 घटायौँ 65 पायौँ, 8बाट 125बाट 8 घटायौँ 175। Which are divisible by required number. जो अब त्यसको लागि कुन नम्बरले चाहिँ डिभिजिबल हुन्छ, अब हामीलाई चाहिँ त्यो म्याक्सिमम कुन नम्बरले हुन्छ भनेर चाहिँ निकाल्नु छ नि। त्यसको लागि हामीलाई थाहा छ हाइएस्ट कमन फ्याक्टर, ती दुईटाको हाइएस्ट कमन फ्याक्टर जुन हुन्छ त्यो चाहिँ म्याक्सिमम नम्बर त्यही हुन्छ है, डिभिजिबल नम्बर। ओके, तपाईँले अब एचसिएफ निकाल्न सक्नुहुन्छ। मैले त्यसको लागि चाहिँ के गरेँ, दुईटाबाट एचसिएफ तपाईँले जुन तरिका सजिलो लाग्छ तपाईँले त्यसरी निकाल्न सक्नुहुन्छ है। तपाईँले बक्स बनाएर गर्नुहुन्थ्यो होला, त्यो तरिकाले गर्नुहोस्। मैले यहाँ सिधै के गरेँ, 65 भनेको 13 इन्टु 5 हो, 117 भनेको 13 इन्टु 9 हो है। ओके, तपाईँले 13 इन्टु 3 इन्टु 3 पनि गर्न सक्नुहुन्छ है। ओके, तपाईँले त्यो जसरी सजिलो लाग्छ त्यसरी गर्नुहोस्। र हाइएस्ट कमन फ्याक्टर भनेको कमन फ्याक्टर लिने हामीले। ओके, तपाईँले यस दुईटाबाट कमन भनेको 13 आयो, 13ले चाहिँ यिनीहरू दुईटालाई चाहिँ यति रिमाइन्डर राखेर डिभिजिबल हुँदो रहेछ म्याक्सिमम नम्बर। तपाईँले चाहिँ अब यसमा अप्सन ए चाहिँ लगाउन सक्नुहुन्छ है। ओके, अब अर्को क्वेसन रहेको छ इन ट्रायङ्गल PQR। तपाईँले ट्रायङ्गल अब बनाउन सुरु गरिहाल्नुहोस्। Triangle PQR, if PQ is equal to 6 centimeter, PR is equal to 8 centimeter, QS is equal to 3 centimeter and PS is the bisector of angle QPR. What is the length of SR भनेर चाहिँ तपाईँले ट्रायङ्गल बनाएर हेर्नु होला। तपाईँले ट्रायङ्गल बनाउनु भयो भने यसलाई चाहिँ बुझ्न सक्नुहुन्छ है। ओके, मैले ट्रायङ्गल बनाएँ, यहाँ PQR भन्ने ट्रायङ्गल छ, यहाँ PS भन्ने बाइसेक्टर छ है, PS भन्ने बाइसेक्टर छ, कुन बाइसेक्टर, एङ्गल P लाई चाहिँ त्यसले बाइसेक्ट गरिरहेको छ। ओके, तपाईँले अब यसमा सजिलो तरिकाले के गर्न सक्नुहुन्छ, तपाईँलाई डाटा थाहा छ, PQ को डाटा पनि थाहा छ, के छ PR को डाटा पनि थाहा छ र QS को डाटा पनि थाहा छ, यति पनि थाहा छ तपाईँलाई भने अब तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ एङ्गल बाइसेक्टर हो नि यो, भने यो एङ्गल र यो एङ्गल बराबर छ भनेपछि तपाईँले के गर्नु सक्छ, टेन वा कस। तपाईँले के हुन्छ, अब तपाईँले एउटा यो साइड लिनु छ र एउटा यो साइड लिनु छ, यसमा एउटा यो साइड लिनु छ, एउटा यो साइड लिनु छ, पी लिनु छ, एच लिनु छ, पी लिनु छ, एच लिनु छ भनेपछि दुईटाको साइन एङ्गल बराबर गर्नुहोस्। यो एङ्गलको साइन लिनुहोस्, यो इक्वेसन आउँछ, यो एङ्गलको पनि साइन लिनुहोस्, इक्वल आउँछ। दुइटै एङ्गल बराबर भएपछि साइन इक्वल हुन्छ। मैले हिन्ट्समा चाहिँ यति मात्र लेखेको छु, तपाईँले बुझ्नु होला। ओके, तपाईँले बुझ्नुपर्ने भएको छ होला, तपाईँले पक्कै पनि राम्ररी नै पढ्नु भएको छ है ट्रायङ्गल। ओके, तपाईँले मैले के गरेँ, दुईटाको साइन एङ्गल इक्वल गरेँ। साइन यहाँ ठिटा छ भने मानौँ, मैले यहाँ ठिटा देखिनँ, यहाँ ठिटा छ, यहाँ पनि ठिटा छ भने साइन ठिटा भनेको क्युएस बाई पिक्यू भयो, मैले यहाँ त्यही लेखेँ। यतापट्टि पनि साइन ठिटा छ भने के भयो, एसआर बाई पिआर भयो, एसआर बाई पिआर भयो। दुईवटा sine theta sine theta equal भयो, दुईटालाई इक्वल गर्दा अब तपाईँलाई यो डाटा पनि थाहा छ, यो डाटा पनि थाहा छ, यो डाटा पनि थाहा छ, तपाईँले निकाल्नु पर्ने एसआर छ। यो एसआर चाहिँ तपाईँले सजिलै निकाल्न सक्नुहुन्छ। ओके, मैले तपाईँलाई यसको एन्सर चाहिँ यो चारवटा अप्सनबाट एउटा अप्सन पक्कै पनि आउँछ, तपाईँले यसरी गर्नुभयो भने कृपया चाहिँ एन्सर निकाल्नु होला है। अब रहेको छ 8 नम्बरको question, if one of the zeros of quadratic polynomials k minus 1 x square plus k x plus 1 is -3 then the value of k. यहाँ वान अफ the zero भनेर तपाईँले एउटा कुरा बुझ्नु होला, तपाईँले क्वाड्रेटिक इक्वेसनको रुटहरू वा कुनै पनि इक्वेसनको रुटहरूलाई जिरो पनि भन्छ है। तपाईँको रुटहरूलाई जिरो भन्छ, तपाईँले जिरो भनेर आयो भने तपाईँले नझुकिनु होला, यो कुरा पनि याद गर्नु होला, जिरोज भनेको यसको रुट्स हो है। ओके, तपाईँको यो इक्वेसनको रुट्स भनेको -3 एउटा छ भने तपाईँले भ्यालु अफ के निकाल्नु हो भन्ने छ। यसमा सजिलो छ, तर तपाईँलाई चारवटा अप्सन पनि दिइसकेँ मैले। ओके, तपाईँले अब सजिलो तरिकाले निकाल्न सक्नुहुन्छ, के गर्नुहोस्, यो भ्यालुलाई चाहिँ पुट गर्नुहोस् यसमा र तपाईँले के को भ्यालु निकाल्नु पुट गरेँ, तपाईँको एन्सर चाहिँ अप्सन ए आउँदो रहेछ। कसरी भन्दा 1 -3 चाहिँ मैले यहाँ भ्यालु पुट गरेँ, मैले भ्यालु पुट गर्दाखेरि के को भ्यालु 4/3 चाहिँ मेरो एन्सर आयो है। अप्सन ए चाहिँ मेरो अप्सन आयो। ओके, तपाईँले पनि गर्नु होला। र अर्को क्वेसन रहेको छ, the least number that is divisible by all the number from 1 to 10 both inclusive is. तपाईँको 1 र 10 दुईटालाई इन्क्लुड गरेर यी सबैले इजिली डिभिजिबल, कुनै पनि रिमाइन्डर नराखिकन डिभाइड हुने त्यो लोएस्ट नम्बर भन्नुहोस् भनेर सोधेको छ। तपाईँले यो चाहिँ सम्झिन पनि सक्नुहुन्छ। म तपाईँलाई अब यस्तै खालको कुनै क्वेसन आयो भने तपाईँले कसरी गर्ने भनेर जान्नुपर्छ। तपाईँले यस्तो खालको क्वेसन धेरै जसो इन्ट्रान्समा मैले देखिरहेको हुन्छु। मैले चाहिँ यहाँ यस्तो क्वेसनहरू राखेको छु जुन तपाईँको नेपालको टप टप +2 कलेजहरूमा चाहिँ आइरहेको क्वेसनहरू चाहिँ कलेक्सन गरेर राखेको छु। कृपया राम्ररी बुझ्नुहोला, राम्ररी पढ्नुहोला है। तपाईँले चारवटा अप्सन देख्न सक्नुहुन्छ, 10, 100, 2060, 2520 तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँले के छ, least number that is divisible by 1 to 10, यी सबै त्यो 1 to 10 बिचका सबै नम्बरहरूले डिभाइड हुने लिस्ट नम्बर भनेको मैले तपाईँलाई हिन्ट्स दिन्छु, तपाईँले कृपया क्यालकुलेसन गरेर चेक गर्नु होला है। Find the LCM of all number. तपाईँ 1 2 3 4 सबैको चाहिँ एलसिएम निकाल्नुहोस्। तपाईँले 1 भनेको चाहिँ 1 नै भयो, 2 भनेको 2 भयो, 3 भनेको 3 नै भयो, 4 भनेको 2 इन्टु 2 भयो, 5 भनेको 5 भयो, 6 भनेको 3 इन्टु 2 भयो। त्यसै गरी सबैबाट चाहिँ तपाईँले के गर्नुहोस्, 7 भनेको 7 नै भयो, 1 इन्टु 7 भयो, 8 भनेको 2 इन्टु 2 इन्टु 2 भयो, 9 भनेको 3 इन्टु 3 भयो, 10 भनेको 5 इन्टु 2 भयो। यसरी चाहिँ तपाईँले सबैलाई चाहिँ कम रिजल्भ गर्नुहोस्। त्यसपछि तपाईँले के गर्नुहोस्, एलसिएम निकाल्न तपाईँलाई पक्कै पनि आउँछ नै। तपाईँले आउँदैन भने बुक रिफर गर्नुहोस्, किन भन्दा एलसिएम एचसिएफ तपाईँलाई चाहिँ जान्नै पर्ने हुन्छ, इन्ट्रान्समा क्वेसन आइरहेको हुन्छ। सो तपाईँले के गर्नुहोस्, तपाईँबाट एलसिएम निकाल्नुहोस्। एलसिएम निकालेपछि तपाईँको एलसिएम जति आउँछ त्यही नै तपाईँको लोएस्ट त्यो हुन्छ, least number that is divisible by given number हुन्छ है। ओके, त मैले चाहिँ क्यालकुलेसन गर्दा मेरो अप्सन चाहिँ डी आइरहेको छ। तपाईँले चाहिँ क्यालकुलेसन चेक गर्नु, 1 देखि 10 सम्म चाहिँ सबैले डिभाइड हुने लिस्ट नम्बर 2520 रहेछ। 12 नम्बरको क्वेसन रहेको छ, Rakshita has only Rs 1 and Rs 2 coins, 1 रुपियाँ र 2 रुपियाँको कोइनहरू रहेछ with her. If the total number of coin that she has is 50 and the amount of money with her is Rs 75, then the number of rupees 1 and rupees 2 coins is भनेर सोधिरहेको छ, रेस्पेक्टिभली भनेर सोधिरहेको छ। तपाईँले चारवटा अप्सन यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँलाई सजिलो छ, 1 र 2 रुपियाँको सिक्का टोटल 50वटा छन् र ती सबैको पैसा जोड्दाखेरि तपाईँलाई 75 रुपियाँ हुन्छ। तपाईँले यो इक्वेसनहरू गरिसक्नु भएको छ, तपाईँले है क्वाड्रेटिक इक्वेसनमा तपाईँले यस्ता न्युमेरिकलहरू गरिसक्नु भएको छ पक्कै। तपाईँलाई सजिलो क्वेसन छ, मैले तपाईँलाई सजिलो क्वेसन यस्तो इन्ट्रान्समा आएको क्वेसन मैले देखेको क्वेसन राखेको छु है। Okay, let number of rupees 1 coin भनेको एक्स छ, नम्बर अफ रुपिज 2 कोइन भनेको चाहिँ वाइ छ है। मैले त्यो एक्स र why suppose गरेँ, तपाईँले पी र क्यू वा तपाईँलाई जे सजिलो लाग्छ त्यही सपोज गर्नु होला। अब यहाँ के भनेको छ, टोटल नम्बर भनेको 50 भनेछ, भनेपछि दुईवटा कोइन जोड्दा 50 हुन पर्यो र दुईटाको रुपिज टोटल रुपिज भनेको के छ 75 छ, भनेपछि 1 रुपियाँ इन्टु एक्सवटा, 2 रुपियाँ इन्टु वाइवटा, यी टोटल पैसा कति हुँदो रहेछ? 75 हुँदो रहेछ। अब तपाईँले यो इक्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। Solve both equation then we get option D. मैले चाहिँ सल्भ गर्दा अप्सन डी चाहिँ पाएँ। 25 25वटा दुइटै कोइन भयो भने के हुन्छ तपाईँको यो क्वेसनलाई सेटिस्फाई गर्दो रहेछ। ल अर्को क्वेसन रहेको छ, if the number n minus 2, 4n minus 1 and 5n plus 2 are in AP। AP भनेको अर्थमेटिक प्रोग्रेसन, GP भनेको ज्योमेट्रिक प्रोग्रेसन, HM भनेको हार्मोनिक प्रोग्रेसन है। तपाईँले यो कुरा याद गर्नु होला। अर्थमेटिक सिरिज तपाईँको सजिलो भाषामा अर्थमेटिक सिरिजमा वा अर्थमेटिक सिक्वेन्समा छ भने then the value of n is भनेर सोधिरहेको छ। तपाईँलाई सजिलो छ, चारवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईँलाई सजिलो तरिका हामीलाई थाहा छ अर्थमेटिक प्रोग्रेसनमा के हुन्छ, त्यहाँ कमन डिफ्रेन्स हुन्छ। ज्योमेट्रिक प्रोग्रेसनमा के हुन्छ, कमन रेसियो हुन्छ है। ओके, तपाईँले यो कुरा चाहिँ याद गर्नु होला। मैले यहाँ के गरेँ, कमन डिफ्रेन्स भनेको तिनवटा टर्म दिएको रहेछ, यी दुईटाको बिचको डिफ्रेन्स र यी दुईटा बिचको डिफ्रेन्स चाहिँ के हुनुपर्छ, सेम हुन सक्छ है। मैले यी दुईटालाई यसरी राखेँ, डिफ्रेन्स सेम गरेँ, वा तपाईँले के गर्न सक्नुहुन्छ, बिचको टर्म भनेको यी दुईटाको रुट रेसियो एभरेज पनि लिन सक्नुहुन्छ है। त्यो तरिकाले पनि गर्न सक्नुहुन्छ। अब यसपछि तपाईँले यसलाई सल्भ गर्नुहोस्। After solving we get option, यो फिल इन the blanks तपाईँ आफैले गर्नु होला, किनभने तपाईँले क्यालकुलेसन गर्नु होला है। तपाईँले यो क्वेसन क्यालकुलेसन गर्नु होला। तपाईँको अप्सन चाहिँ गलत हुनसक्छ। यदि तपाईँको त्यस्तो भेट्नुभयो भने वा केही रङ भेट्नुभयो भने तपाईँले कमेन्ट बक्समा भन्न सक्नुहुन्छ है। ओके, तपाईँको लागि चाहिँ त्यो छुट छ। ओके, अर्को क्वेसन रहेको छ, the value of expression cosec 75 plus theta minus sec 15 minus theta minus tan 55 plus theta plus cot 35 minus theta is भनेर सोधिरहेको छ। The value of expression, तपाईँले यो क्वेसन लामो देखेँ, एक्सप्रेसन गाह्रो देखेँ भनेर नझुकिनु, तपाईँले पढिसक्नु भएको छ, तपाईँले अप्सन म्याथ पढिसक्नु भएको छ, अप्सन म्याथमा धेरै कम्प्लेक्स क्वेसनहरू पनि गरिसक्नु भएको छ। यो चाहिँ तपाईँलाई सजिलो हो। तपाईँले मेनली यसमा के हुनुपर्छ, CAST caste rule चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ, जान्नुपर्ने हुन्छ। चारवटा अप्सन देखिसक्नु भएको छ। ओके, अब तपाईँले के गर्नुहोस्, पहिलो सुरुमा तपाईँले के गर्नुहोस्, you must know cast rule, तपाईँले यो रुल चाहिँ याद गर्नुपर्ने हुन्छ, त बल्ल तपाईँले यो चाहिँ गर्न सक्नुहुन्छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कास्ट रुल मैले यहाँ लेखेको, first quadrant, second quadrant, third quadrant, fourth quadrant. Fourth क्वाड्रेन्टमा C छ, फर्स्ट क्वाड्रेन्टमा ए छ, एस चाहिँ सेकेन्ड क्वाड्रेन्टमा छ र थर्ड क्वाड्रेन्टमा टी छ। भनेको यहाँ अल पोजिटिभ हुन्छ, एस भनेको यहाँ साइन र के हुन्छ, कसेक पोजिटिभ हुन्छ, टी टेन र कट पोजिटिभ हुन्छ, यहाँ के हुन्छ, कस र सेक पोजिटिभ हुन्छ। यो कुरा याद गर्नु होला। अब यहाँ चाहिँ तपाईँले के गर्नुपर्छ, फर्स्ट क्वाड्रेन्टमा के हुन्छ, 90 माइनस थिटा एङ्गल हुन्छ है, तपाईँले याद गर्नुपर्ने हुन्छ। यसमा के हुन्छ, 90 प्लस थिटा वा 180 माइनस थिटा, अब यो एङ्गल यहाँ हुन्छ है। अब तपाईँले थर्ड क्वाड्रेन्टमा के हुन्छ, 180 प्लस थिटा वा 270 माइनस थिटा। त्यसै गरी फोर्थ क्वाड्रेन्टमा के हुन्छ, तपाईँको 360 माइनस थिटा वा 270 प्लस थिटा हुन्छ। तपाईँको प्लस थिटा हुँदाखेरि के हुन्छ, तपाईँको एक स्टेप अगाडि जम्प हुन्छ। त्यो कुरा चाहिँ तपाईँले कास्ट रुलमा पढिसक्नुभयो होला, तपाईँले कुन केसमा कुन पोजिटिभ हुन्छ वा तपाईँले के गर्नुपर्ने हुन्छ एङ्गल चाहिँ कन्भर्सन गर्दा भनेको तपाईँको 90 n into pi by 2 भनेर तपाईँले चाहिँ क्वेसनमा पढ्नुभएको थियो। यदि एन चाहिँ अड आयो भने तपाईँको चाहिँ के हुन्छ, कम साइन केमा चेन्ज हुन्छ, तपाईँको साइन कसमा चेन्ज हुन्छ, त्यसै गरी टेन कटमा चेन्ज हुन्छ, कसेक चाहिँ सेकमा चेन्ज हुन्छ। त्यो कुरा चाहिँ तपाईँले पढ्नु भएको थियो। ओके, तपाईँले त्यो कुरा एकचोटि रिभाइज गर्नुभयो भने तपाईँले यो राम्ररी बुझ्न सक्नुहुन्छ है। ओके, तपाईँले अब मैले यो इक्वेसनबाट यसमा सिधै लेखेँ, कसेकको यो फर्स्ट टर्म फर्स्ट टर्मै लेखेँ। अब सेकेन्डलाई मैले कसेकमा चेन्ज गरेँ, सेकसँग भएको एङ्गललाई 90 माइनस त्यो एङ्गल गऱ्यो भने तपाईँको कसेकमा कसेक 90 माइनस एङ्गल भनेको सेक एङ्गल हुन्छ है। तपाईँले यो कुरा चाहिँ याद गर्नु होला, कसेक 90 माइनस एङ्गल भनेको सेक एङ्गल हुन्छ, त्यो कुरा याद गर्नु होला है। अब टेनको मैले त्यसरी नै लेखेँ। अब अर्को कटलाई कट टेन 90 माइनस एङ्गल भनेको कट एङ्गल हुन्छ है। त्यही भएर मैले कट एङ्गलबाट चाहिँ के गरेँ, टेन 90 माइनस त्यो एङ्गल राखेँ। अब यसबाट तपाईँले के गर्न सक्नुहुन्छ, यो cosec 75 plus theta minus cosec 90 minus 15 75 plus थिटै हुन्छ। यसमा के हुन्छ, माइनस टेन 55 प्लस थिटा हुन्छ र टेन 90 माइनस 35 भनेको 55 हुन्छ, 55 प्लस थिटा हुन्छ। यो गर्दा सबैको सबै क्यान्सल हुन्छ र एन्सर 0 आउँछ। तपाईँले चाहिँ गर्नु होला है, कृपया तपाईँले प्र्याक्टिस गर्नु होला। र अर्को नम्बरको क्वेसन रहेको छ हाम्रो, if 4 tan A is equal to 3 भनेको तपाईँले यसबाट टेन ए को भ्यालु निकाल्न सक्नुहुन्छ है। 4 tan A is equal to 3 भनेको tan A is equal to 3/4 र छ भने तपाईँले 4 sine A minus cos A by 4 sine A plus cos A को भ्यालु निकाल्नुहोस् भनेर तपाईँलाई सजिलो क्वेसन रहेको छ। तपाईँले चारवटा अप्सन देख्न सक्नुहुन्छ। यो केसमा के छ, हामीलाई टेन ए को भ्यालु थाहा छ भने तपाईँले यसलाई चाहिँ दुई तरिकाले गर्न सक्नुहुन्छ। टेन ए को भ्यालु थाहा छ भने तपाईँले टेन ए भनेको पी बाई बी हो, पी भनेको चाहिँ तपाईँको 3, बी भनेको 4 गरेर तपाईँले एच निकालेर एच भनेको 5 आउँछ, एच निकालेर तपाईँले यहाँ भ्यालु पुट गर्न पनि सक्नुहुन्छ। साइन भनेको पी बाई एच हुन्छ, कस भनेको बी बाई एच हुन्छ। यो भ्यालु पुट गरेर पनि निकाल्न सक्नुहुन्छ। वा तपाईँले के गर्न सक्नुहुन्छ, टेन थिटा टेन ए भनेको 3/4 हुन्छ। तपाईँले यो सबैलाई चाहिँ के गर्नुहोस्, माथि न्युमेरेटरमा पनि के गर्नुहोस्, कसले डिभाइड गर्नु, कस एले डिभाइड गर्नुहोस्, डिनोमिनेटरमा पनि कस एले डिभाइड गर्नुहोस्, सबै चाहिँ तपाईँले साइन भएको ठाउँमा टेनमा चेन्ज हुन्छ, कस भएको ठाउँमा तपाईँलाई वानमा चेन्ज हुन्छ। त्यसपछि तपाईँले टेन एको भ्यालु पनि सिधै पुट गर्न सक्नुहुन्छ है। तपाईँलाई मैले भने, तपाईँलाई हिन्ट्स भने तपाईँले बुझ्नुभयो होला, नबुझेको भए चाहिँ तपाईँले फेरि पनि रिपिट गरेर सुन्नु होला, तपाईँले पक्कै पनि बुझ्नुहुन्छ। मैले यहाँ हिन्ट्स मात्र दिएको छु, divide denominator and numerator by cos A हो है, यहाँ ए छुट्टै छ। Then put value of tan A, we get option C. Option C चाहिँ गर्न सकेको छ। तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नु होला है। तपाईँले पिबी कम्पेयर गरेर पी बाई बी गरेर पी र बी भ्यालु निकालेर एस निकालेर तपाईँले भ्यालु पुट गर्न पनि सक्नुहुन्छ, वा तपाईँले कसले डिभाइड गरेर निकाल्न पनि सक्नुहुन्छ है। अर्को रहेको छ क्वेसन, यहाँ चाहिँ क्वेसन नम्बर मिस्टेक भएर चाहिँ माथि 15 यहाँ 12 भएर चाहिँ है। ओके, त्यो चाहिँ तपाईँले केही कन्सिडर नगर्नु होला। The point which divide the line segment joining the points 7, -6 and 3, 4 in the ratio of 1:2 internally lies in भनेर सोधिरहेको छ। तपाईँले यस्तो खालको क्वेसनमा तपाईँले रफली ग्राफ बनाएर पनि तपाईँले गर्न सक्नुहुन्छ यदि धेरै डिफ्रेन्स छ भने है। तपाईँले कुन क्वाड्रेन्टमा पर्छ मात्रै भनेर सोधेको छ, यहाँ तपाईँले अप्सनमा देख्न सक्नुहुन्छ क्वाड्रेन्ट भनेर सोधिरहेको छ। तपाईँलाई भ्यालु चाहिएको छैन, यहाँ क्वाड्रेन्ट मात्र चाहिएको छ। सो तपाईँले क्वाड्रेन्ट भ्यालु चाहिएको भए तपाईँले क्यालकुलेसनै गर्नुपर्ने हुन्छ, तपाईँलाई फर्मुला थाहा छ सिधै है। ओके, तपाईँले यहाँ क्यालकुलेसनै गर्नु भने पनि क्वाड्रेन्ट आउँछ। मैले चाहिँ तपाईँलाई यहाँ क्यालकुलेसनबाटै सिकाएको छु, तपाईँले क्यालकुलेसन सजिलो छ। MX2 plus internally भनेको छैन, M2 x1 MX2 plus M2 x1 upon M1 plus M2 छ। त्यसरी वाइको केसमा पनि त्यसरी फर्मुला छ, तपाईँले फर्मुला पनि गर्न सक्नुहुन्छ वा तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ एउटा तपाईँले ट्रिक के लगाउन सक्नुहुन्छ भन्दा जोइनिङ 7, -6 भनेको तपाईँ 7 भनेपछि एक्स 7 भनेपछि तपाईँले पोजिटिभ एक्स एक्सिसतिर जानु पऱ्यो र -6 भनेपछि नेगेटिभ why axis भनेको तल झर्नु पऱ्यो भनेपछि यो चाहिँ कुन भयो, फोर्थ क्वाड्रेन्टमा पऱ्यो। यो पोइन्ट फोर्थ क्वाड्रेन्ट एक्स एक्सिसबाट 7 पोइन्ट तल छ है। अब यो पोइन्ट कति छ, एक्स एक्सिसमै गइरहेछ, 3, 4 छ नि, एक्स एक्सिसमै पोजिटिभतिर गइरहेछ र 4 मात्रै माथि चढेको छ भनेपछि अब तपाईँले चाहिँ ती दुईवटा लाइन जोड्नुभयो in the ratio of 1:2 internally भनेछ है। यो पोइन्टतिर एक भाग राखेर यो पोइन्टतिर दुई भाग राखेर तपाईँको यसै त तपाईँको -6 भनेपछि 6 पोइन्ट तल गइरहेछ, यसको चाहिँ 3 पोइन्ट माथि गइरहेछ, 4 पोइन्ट माथि गइरहेछ भनेपछि यसै त तपाईँको हाफ हुँदाखेरि पनि तपाईँको यो क्वाड्रेन्टमा यो पोइन्ट भएको क्वाड्रेन्ट नै पर्ने केस छ भने तपाईँको एक भाग मात्रै यो क्वाड्रेन्ट यो पोइन्ट भएको क्वाड्रेन्टमा छ भने तपाईँले के गर्न सक्नुहुन्छ, सिधै तपाईँले यो पोइन्ट जुन क्वाड्रेन्टमा छ त्यही क्वाड्रेन्ट चाहिँ चुज गर्न सक्नुहुन्छ है। तपाईँको लागि यो भनेको कुन भयो, फोर्थ क्वाड्रेन्ट चाहिँ तपाईँको एन्सर हुन्छ। तपाईँले यहाँबाट पोइन्टबाट पनि निकाल्न सक्नुहुन्छ। एक्स भनेको 17/3 आएको छ, त्यसरी वाइ भनेको तपाईँको नेगेटिभमा आएको छ है। यहाँ थोरै काटिएको रहेछ, नेगेटिभमा आएको छ भनेको तपाईँको फोर्थ क्वाड्रेन्टमा चाहिँ यसको भ्यालु पर्छ। तपाईँले चाहिँ कुन क्वाड्रेन्टमा के पोजिटिभ हुन्छ वा नेगेटिभ हुन्छ तपाईँलाई पक्कै पनि थाहा छ, यो चाहिँ बेसिक कुरा भयो। यसरी पनि तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ है। ओके, अब अर्को क्वेसन रहेको छ, the angle of elevation of top of a tower 30 meter high from a foot of another tower in the same plane is 60 degree, then the distance between the two tower is भनेको क्वेसन लामो छ तर एन्सर एकदम सजिलो छ। तपाईँले एक मिनट पनि लाग्दैन यो क्वेसन गर्न। तपाईँले चाहिँ के गर्नु होला, कृपया यहाँ अलिकति बुझेर गर्नु होला है। तपाईँको मैले यहाँ टावर छ, मैले टावर यो एउटा टावर माने, यो एउटा टावर माने है। तपाईँको यो टावरको हाइट चाहिँ मैले 30 मिटर मैले यहाँ माने लेखेको छैन, 30 मिटर चाहिँ यो हाइटको टावर, यो टावरको हाइट। अर्को टावरको फुटबाट हेर्दा 60 डिग्री एङ्गल बनाएको छ यहाँ र यी दुईटाको डिस्टेन्स भनेको एक्स रहेको छ है, दुईटा बिचको डिस्टेन्स। तपाईँले यहाँ दुईटा पोल दिने बित्तिकै तपाईँले चाहिँ के गर्नु होला, नझुकिनु होला, दुईटा पोल छ, दुईचोटि क्यालकुलेसन गर्नुपर्छ भनेर नसोच्नु होला, किन भन्दा यहाँ पोल मात्र भनेको छ, तपाईँले यसको कुनै पनि रिलेसन दिएको छैन, तपाईँलाई डाटा यतैपट्टि दिइरहेको छ र हाइट दिएछ, तपाईँलाई एङ्गल पनि दिएछ र तपाईँले एक्स चाहिँ यहाँ सपोज गर्नु भने चाहिँ let the distance between two tower is x भनेर सोध्छु। अब तपाईँले के गर्न सक्नुहुन्छ, सिधै पी थाहा छ, बी हामीलाई सपोज गरेछौँ भने अब तपाईँले tan theta equal to P by B गर्नुहोस्, यसबाट तपाईँको के आउँछ, अप्सन ए चाहिँ एन्सर आउँछ। सजिलो क्वेसन, तपाईँलाई दुईवटा टावर दिएछ, क्वेसन लामो छ तर एन्सर आधा क्वेसनभन्दा आधा छ, एकदम सजिलो छ है। तपाईँको इन्ट्रान्समा यसरी नै क्वेसन आएको हुन्छ। तपाईँले हाइट एन्ड डिस्टेन्समा सजिलो क्वेसनहरू गर्न सक्नुहुन्छ ट्रिगोनोमेट्रीबाट। ओके, अर्को क्वेसन रहेको छ, the maximum area of triangle that can be inscribe on a semi circle of radius R भनेर छ। तपाईँको माथि क्यापिटल आर भन्छ, अप्सनमा स्मल are छ, यसमा चाहिँ कन्फ्युजन नहुनु होला है, यो चाहिँ स्मल आरै सम्झिनुहोस् है यसलाई। ओके, रेडियस are भएको सेमी सर्कलमा म्याक्सिमम एरिया बन्ने ट्रायङ्गलको सबभन्दा ठुलो ट्रायङ्गलको एरिया कति हुन्छ भनेर सोधिरहेको छ। तपाईँलाई थाहा छ होला, तपाईँलाई मैले यहाँ भने एउटा सर्कलमा त्यसको रेडियस त त्यसको डायमिटरलाई बेस बनाएर बनाएको ट्रायङ्गलले नै म्याक्सिमम एरिया चाहिँ कभर गर्छ भनेर थाहा छ होला तपाईँलाई, म्याक्सिमम एरिया कभर भनेको। ओके, मैले चाहिँ यहाँ चाहिँ यस्तो ट्रायङ्गल बनाएँ, तपाईँले जुन यो चाहिँ यहाँ पोइन्ट, यो बी पोइन्ट चाहिँ तपाईँले यहाँ बनाउनुहोस्, यहाँ बनाउनुहोस्, सबै ठाउँ जहाँ बनाए पनि तपाईँले एरिया एउटै हुन्छ। तपाईँले चाहिँ यो चाहिँ थ्योरम पढिसक्नु भएको छ, तपाईँलाई थाहा छ। सो मैले तपाईँलाई बिचमै राखेँ यो चाहिँ सजिलोको लागि। के छ, बिचमै राख्यो भने के हुन्छ, रेडियस are नै हुन्छ है, बिच बराबर हुन्छ। तपाईँलाई मैले सजिलोको लागि बिचमै राखेँ। रेडियस are भयो, डायमिटर भनेको 2r भयो। अब तपाईँलाई ट्रायङ्गल थाहा भयो, ट्रायङ्गलको फर्मुला भनेको half base into height. Base भनेको तपाईँको 2r हुन्छ, दुईवटा रेडियस डायमिटर हो, र हाइट भनेको आर हुन्छ भने तपाईँलाई 1/2 इन्टु 2r into r गरेर तपाईँले निकाल्न सक्नुहुन्छ। मैले यहाँ थ्योरी पर्सन मात्रै, एक्सप्लेनेसन मात्रै राखेको छु। सो तपाईँले चाहिँ क्यालकुलेसन गर्नु होला है। 1/2 इन्टु r into 2r भनेको 2 2 क्यान्सल भयो भनेको आर स्क्वायर चाहिँ तपाईँको एन्सर आउँछ। मैले क्यालकुलेसन गर्दाखेरि तपाईँको आर स्क्वायर एन्सर आयो, तपाईँले पनि चेक गर्नु होला। अप्सन ए चाहिँ यसको एन्सर रहेको छ है। In the following figure, AT is a tangent to a circle with center O such that OT is equal to 4 cm and OTA is equal to 30 cm। तपाईँले फिगर हेर्नु होला। Then AT is equal to भनेर सोधिरहेको छ। तपाईँले यो कुरा याद गर्नुहोस् कि तपाईँले यहाँ कुनै कन्स्ट्रक्सन गर्नुपर्ने छ भने तपाईँले यहाँ ट्रायङ्गल र सर्कल चाहिँ युज गरेर तपाईँले यो डाटा निकाल्नुपर्ने हुन्छ। एटी निकाल्नु छ हामीलाई, ओटी दिइरहेछ, एङ्गल दिइरहेछ है। तपाईँले के गर्नु होला, कन्स्ट्रक्सन कुन साइड गर्ने भनेर तपाईँले त्यो कुनै कन्स्ट्रक्सन गरेको लाइनको कुनै पनि फिचर हामीले युज गर्न सक्नुपर्छ। त्यो भयो भने हामीले कन्स्ट्रक्सन गर्न सकिन्छ। अब हामीले यहाँ कन्स्ट्रक्सन गर्नुपर्ने एउटा साइड भनेको ओए मात्र छ। तपाईँले सिधै कन्स्ट्रक्सन गर्नुहोस्, किनभने त्यो रेडियस हो, त्यो पर्पेन्डिकुलर हुन्छ। कुनै पनि सेन्टरबाट तानेको लाइन टेन्जेन्टमा गएर ठोकिन्छ भने त्यो पर्पेन्डिकुलर एङ्गल त्यहाँ बनाउँछ भनेर चाहिँ तपाईँले पढेको थ्योरम छ। तपाईँले चाहिँ यहाँ के गर्नुहोस्, ओए कन्स्ट्रक्ट गर्नुहोस्। त्यसपछि तपाईँको राइट एङ्गल ट्रायङ्गल बन्यो। राइट एङ्गल ट्रायङ्गल बनिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ, अब तपाईँले बी निकाल्नु पर्ने छ, एस थाहा छ भने तपाईँले कस यहाँ एङ्गल पनि थाहा छ भने कस थिटाको फर्मुला युज गर्नुहोस् र त्यसबाट तपाईँले एटी निकाल्न सक्नुहुन्छ। यो क्वेसन पनि तपाईँले गर्नु होला, तपाईँले ट्राई गर्नु होला है। ओके, मैले धेरै टाइम चाहिँ यसमा भुल्न चाहिनँ, यसबाट मेरो एन्सर चाहिँ अप्सन सी 2√3 आएको छ है। त्यसै गरी a pair of tangent can be constructed from a point P to circle of radius 3.5 centimeter situated at a distance of dot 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 from the center भनेर सोधिरहेको छ। तपाईँले चारवटा अप्सन देख्न सक्नुहुन्छ। म यो क्वेसन चाहिँ तपाईँको न्युमेरिकल क्वेसन नहुन पनि सक्छ, याद गर्नु होला। 3.5 सेन्टिमिटर रेडियस भएको सर्कलमा कुनै पनि बाहिरी पोइन्टबाट टेन्जेन्ट कुन पोइन्टबाट कति टाढाको पोइन्टबाट ड्र गर्न सकिन्छ भनेर सोधिरहेको छ। बाहिरको जुनसुकै पोइन्टबाट पनि ड्र गर्न सकिन्छ है। तपाईँले न्युमेरिकलबाट यहाँ अरू कुनै पनि डाटा दिएको छैन, सो तपाईँले ध्यान नडुलाउनु होला, दिमाग अन्त नडुलाउनु होला। तपाईँले के गर्नुहोस्, सर्कलभन्दा बाहिरको पोइन्ट भनेको पक्कै पनि रेडियसभन्दा डिस्टेन्स बढी नै हुन्छ, किन भन्दा सेन्टरबाट भनिरहेको छ भनेपछि यहाँ रेडियसभन्दा ठुलो भ्यालु भनेको एउटा अप्सन ए मात्र छ। सो तपाईँको रेडियसभन्दा बाहिरको पोइन्ट भनेको अप्सन ए मात्र हो। यो कुरा चाहिँ तपाईँले याद गर्नु होला है। तपाईँको एक्सप्लेनेसनमा पनि मैले यही कुरा चाहिँ दिइरहेको छु है। ओके, तपाईँले यो कुरा चाहिँ बुझ्नु होला। तपाईँले न्युमेरिकलतिर लागेर चाहिँ यसलाई चाहिँ नभुलाउनु होला। तपाईँले यो कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ यदि तपाईँलाई क्वेसन आएन भने तपाईँले एन्सर चाहिँ मनन गर्नुहोस्, तपाईँले चाहिँ त्यो क्वेसनलाई राम्ररी बुझ्नुहोस्, तपाईँले चाहिँ एन्सरबाट चाहिँ अप्सनबाट नै तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ है। ओके, अर्को क्वेसन रहेको छ, volume of two sphere are in the ratio of 64:27, the ratio of their surface area is भनिरहेको छ। तपाईँले के गर्न सक्नुहुन्छ, सजिलो क्वेसन रहेको छ। तपाईँको भोल्युम भनेको डाइरेक्टली प्रोपोर्सनल टु रेडियसको क्युब तपाईँलाई थाहा छ। तपाईँले फर्मुलाबाट यसरी पनि गर्न सक्नुहुन्छ है। भी वान र आर वान र आर टूको रेसियो निकालेँ मैले, भी वान र भी टूको रेसियोबाट। तपाईँले यो कुरा याद गर्नु होला। तपाईँले चाहिँ नभए यति कुरा याद गर्नुहोस् कि भोल्युम भनेको डाइरेक्टली प्रोपोर्सनल टु रेडियसको क्युब र एरिया भनेको डाइरेक्टली प्रोपोर्सनल टु रेडियसको स्क्वायर। त्यो कुराले पनि तपाईँले यहाँ आर वान र आर टूको रेसियो आइसकेपछि यसलाई स्क्वायर गरिदिनु भने तपाईँको एरियाको रेसियो आउँछ। तपाईँले चाहिँ त्यसरी गर्नु होला। त मैले यहाँ एरिया चाहिँ निकालिनँ, आर वान र आर टू मात्र निकालेँ। अब यसलाई स्क्वायर गरिदिनुहोस्, 4/3 भनेको 16/9 चाहिँ यसको एन्सर आउँछ है। ओके, तपाईँले यसलाई चाहिँ भिडियो पज गरेर राम्ररी हेर्नु होला, मैले चाहिँ धेरै टाइम लिन चाहिनँ। अर्को क्वेसन रहेको छ, two dice are thrown simultaneously, the probability of getting sum of 9 भने डाइस थाहा छ, डाइसलाई चाहिँ के गर्यो, दुईटा डाइसलाई साइमल्टेनियसली के गर्यो, थ्रो गर्यो भने probability of getting sum of 9, ती दुईटाबाट आउने नम्बरहरूबाट सम 9 हुने चान्स कति हुन्छ भनेर सोधिरहेको छ। सजिलो क्वेसन रहेको छ। तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, टोटल केस भनेको दुईटामा 6 6 डिजिट हुन्छ र दुइटैलाई तपाईँ यस्तो केसमा कोइनको केस होस् वा डाइसको केस होस्, तपाईँले टोटल केसेस भनेको तपाईँले के गर्न सक्नुहुन्छ, एन स्क्वायर गर्न सक्नुहुन्छ है। टोटल नम्बर त्यहाँ सिक्काको केस छ, तपाईँ कोइनको केस छ भनेपछि त्यहाँ दुईवटा साइड हुन्छ भनेपछि 2 स्क्वायर भनेको 4 टोटल केस हुन्छ। त्यसै गरी डाइसमा टोटल केस भनेको 36 हुन्छ। यो कुरा पनि याद गर्नु होला। अब total case in which sum of 9 can be obtain भनेको अब तपाईँले यसलाई चाहिँ चेक गर्नुहोस्। अब त्यहाँ के हुन्छ, 1 के अरे टोटल 9 हुने भनेको 1 2 3 जोड्दाखेरि चाहिँ 1 र 2 जोड्दाखेरि चाहिँ हुँदैन भनेपछि अब 3बाट सुरु हुन्छ।
3बाट सुरु भयो भने एउटा चाहिँ 5 र 4 हुने केस हुन्छ, अर्कोमा 4 र 5 हुने केस हुन्छ, अर्कोमा 6 र 3 हुने केस हुन्छ र 3 र 6 हुने केस हुन्छ। योभन्दा अरू पनि कुनै पनि केसमा भनेपछि चारवटा केस छ, चारवटा केसमा 9 आउन सक्छ भने अब तपाईँले चारवटा केस अपन टोटल केस भनेको तपाईँको चाहिँ प्रोभाबिलिटी हुन्छ है। तपाईँलाई थाहा भएको कुरा हो। Possible case total upon total outcome भनेको अब तपाईँको 4 अपन 36 भनेको 1 अपन 9 चाहिँ यसको एन्सर अप्सन सी चाहिँ रहेको छ। अर्को क्वेसन रहेको छ, a box 600 bulb contains 12 defective bulb, one bulb is taken out at random from this box, then probability that is non defective bulb भनेर सोचेर चारवटा अप्सन तपाईँले देखिसक्नुभयो। 600वटा बल्ब भएको बक्सबाट 12वटा डिफेक्टिभ छन् त्यहाँ त हामीलाई थाहा छ भने त्यसबाट आउने चान्स डिफेक्टिभ नन डिफेक्टिभ आउने चान्स भनिरहेको छ। तपाईँलाई यहाँ डिफेक्टिभको डाटा दिएको छ, तपाईँले त्यसबाट नन डिफेक्टिभ पनि निकाल्न सक्नुहुन्छ 600 माइनस 12 र तपाईँले प्रोभाबिलिटी निकाल्न पनि सक्नुहुन्छ, वा तपाईँले डिफेक्टिभ निकालेर प्रोभाबिलिटी घटाउन पनि सक्नुहुन्छ 1बाट है। तब मैले चाहिँ के गरेँ, probability of non defective bulb यहाँ दुईवटा केस मात्रै छ भनेपछि त्यहाँ प्रोभाबिलिटीको म्याक्सिमम भ्यालु भनेको 1 हो, तपाईँलाई थाहा नै छ भने तपाईँले 1बाट एउटाको प्रोभाबिलिटी घटाउनु हो भने अर्कोको प्रोभाबिलिटी आउँछ। भनेपछि नन डिफेक्टिभ बल्बको प्रोभाबिलिटी भनेको 1 minus probability of defective bulb. अब तपाईँले यहाँ निकाल्न सक्नुहुन्छ 1 minus 12 upon defective bulb 12 छ, 600 चाहिँ टोटल छ भनेपछि यसबाट तपाईँले के निकाल्न सक्नुहुन्छ, नन डिफेक्टिभ बल्बको प्रोभाबिलिटी निकाल्न सक्नुहुन्छ। ओके, मैले धेरै टाइम लिइरहेको छैन, मैले छोटो छोटो टाइममा डिस्क्राइब गरिरहेको छु। तपाईँले बुझ्नु भएको छैन भने तपाईँले कृपया भिडियो फेरि पज गरेर फेरि अगाडि लगेर हेर्नु होला। तपाईँले 2-3 चोटि चाहिँ हेर्नु भने तपाईँले पक्कै पनि बुझ्नुहुनेछ है। Thank you so much. तपाईँहरूले भिडियो पक्कै पनि अन्तिमसम्म हेर्नुभयो होला। तपाईँहरूलाई कस्तो
तपाईँलाई कस्तो लागिरहेको छ भिडियो? यदि मन पर्यो भने लाइक गर्नुहोला र तपाईँका प्रतिक्रियाहरू कृपया कमेन्ट बक्समा दिन नभुल्नुहोला। र तपाईँले भिडियो लाइक गरिसकेपछि तपाईँको भाइ बहिनी वा तपाईँको जुनियर वा तपाईँको सिनियर जो पनि हुनुहुन्छ इन्ट्रान्स तयारी गरिराख्नु भएको छ, उहाँ सामु पुर्याउनको लागि कृपया भिडियो सेयर गरिदिनु होला ताकि उहाँहरूले केही सिक्ने मौका पाउनुहुनेछ। र तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र आडैमा भएको बेल आइकन थिच्नुहोला ताकि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आओस्। र तपाईँलाई यदि कुनै डाउट छ, अब मैले के पढ्ने, कुन कलेज पढ्ने, के पढ्ने, कसरी अगाडि बढ्ने वा तपाईँलाई गाइड गर्ने कोही छैन भने तपाईँले कुनै पनि हेजिटेसन, कुनै पनि अनकम्फर्टेबल फिल नगरिकन मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मेरो कन्ट्याक्ट डिटेल म तल भिडियोको डिस्क्रिप्सनमा दिनेछु, तपाईँलाई मलाई आफ्नै दाइ सम्झेर कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
Thank you. अहिले अन्तिमसम्म तपाईँले भिडियो पक्कै पनि हेर्नुभयो होला। तपाईँलाई भिडियो कस्तो लाग्यो? कृपया तपाईँको सल्लाह सुझाव प्रतिक्रिया छन् भने कमेन्ट बक्समा लेखिदिनुहोला र तपाईँका जुन जति पनि सल्लाह सुझावहरू छन् ती कमेन्ट बक्समा लेखिदिनु होला। र तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला र साथीहरूमा चाहिँ पुर्याइदिनु होला सेयर गरेर है। तपाईँहरूको साथीहरूको लागि यो सहज बाटो हुनसक्छ, साथीहरूले पनि केही सिक्ने मौका पाउनेछन्। सो तपाईँहरूको लागि, साथीहरूका लागि तपाईँले सेयर गरेर उनीहरूमा पुर्याइदिनु होला र च्यानल सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्न नभुल्नु होला। Thank you so much. अहिलेसम्म भिडियो हेर्नुभयो, तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया अनुसार नै म अगाडि बढ्ने कोसिस गरिरहेको छु। तपाईँहरूको लागि केही त्यस्तो सल्लाह सुझाव प्रतिक्रियाहरू केही छन् भने तपाईँले कमेन्ट बक्समा दिनुहोला, म त्यसलाई चाहिँ सिरोपर गरेर अगाडि बढ्नेछु। Thank you so much. तपाईँहरूको लागि फेरि पनि अर्को भिडियो म छिट्टै नै लिएर उपस्थित हुने नै छु। त्यति बेलाको लागि हामी फेरि पनि छुट्टिन्छौँ।